बाउ छाेरा।
बाउ छाेरा।
होइन हो सागर दाजु, तिमी क्यार नै रिसा छौ के सागर दाजु? अब नहुनु गल्ती भएको त म के गर्ने?
गल्ती पनि सानो भए हुन्छ, त्यत्रो दिमाग लगाएर बनाएको भिडियो खिच्दै खिचेन।
अब रेकर्ड बटनै थिच्न बिर्सेछु त अनि म के गरौँ? माफ पाउँ, माफ पाउँ, अरे मबाट हुनु गल्ती भएकै हो।
ल ल, अब माफ नगर्दी नहुने नि। मैले पनि कस्तो अबुझलाई साथ लागेछु।
भो सागर दाजु, खासै अबुझ त छैन नि म। ठिकै छ, माफ गरिदेऊ, केही नै ठुलो कुरा हो नि।
धेरै जान्ने भनेपछि यस्तै हुन्छ। बल्ल बल्ल माफ गरिदिएको छु, विचार गरेस् अब।
अब भइजान्छ दाजु, अब जाउँ घरतिर हजुरको। अब हजुरको घरतिर गएर मजाले आराम गर्ने हो।
तिर्कु, तपाईँ मलाई कति माया गर्नुहुन्छ?
अब हिमालभन्दा गहिरो, सागरभन्दा अल्गो माया गर्छु नि तिमीलाई।
छ्या, बुढो मान्छे। सागरभन्दा गहिरो, हिमालभन्दा अर्को पो हो त।
हो, मैले पनि भन्न खोजे त्यही हो। हेर, यो हड्डी नभएको जिब्रो यो च्यात्तै चिप्लिँदो रहेछ क्या। अब भन्न खोजे त त्यही हो नि त मैले पनि।
ल, तिनी कुरा छोडिदिनु, बरु मेरो लागि के के गर्न सक्नुहुन्छ नि?
हेर जुना, अब तिम्रो लागि ज्यान दिन सक्छु, गोलभेडाको फुल दिन सक्छु, अरू सबै दिन सक्छु हेर, तर तिमीलाई चाहिँ छाड्न सक्दिनँ है।
गोलभेडा गुलाबको फुल होला के? म पनि तपाईँलाई धेरै माया गर्छु तिर्कु।
होइन जुना, के भयो तँलाई? किन टुलाइरहेको?
के होइन दाइ, केही पनि होइन।
अनि किन नाटक बसेस् त?
के होइन दाइ, यत्तिकै सोचेर बसेको।
ए, नाटक गर्छस्? त्यही तिर्केलाई सोचेर त बसिराखेको रहेछ नि।
होइन दाइ, कहाँ त्यो तिर्केलाई सम्झिनु, वीरे दाइ बरु कहाँ जानुभएछ भनेर सोचेर बसिरहेको। कति राम्रो हुनुहुन्थ्यो।
ए, वीरे दाइलाई पो सम्झेर बसेको कि? तिर्केलाई सम्झाइ मैले जानेको थिएँ।
अँ साँच्ची दाइ, वीरे दाइ चाहिँ कहाँ हुनुहुन्छ होला अहिले, के गर्दै हुनुहुन्छ होला?
खै अब मलाई पनि के थाहा, उता डाँडातिर जानुभयो।
छोरी, ए छोरी, कहाँ गइछे फेरि? घरमा त एकछिन बस्नु छैन त। छोरी, कहाँ गएछ भने अहिलेसम्म? नानी, ए निशा, कहाँ गएछ भने त्यो? निशा होइन त, कहाँ गइरहेछ? चोर छिरे जस्तो लुसुक्क भित्र छिरिरहेछस् त, के के चोरिरहेछ?
आमा कहाँ जानु र? गाउँतिर गएको।
चोर्न जान्छु र फेरि? काम साम केही छैन, लक्क लक्क गाउँतिर डुल। के काम थियो र गाउँतिर जाने? गाउँ डुल्या छ डुल्या छ, छोरी मान्छे भएर घर बस्न सकिन, गाउँ गाउँ डुल्दै जानुपर्छ तँलाई।
हत्तेरिका आमा, यसो गाउँतिर डुल्न गएको नि।
ए महारानी गाउँतिर पो जानुभएको? के बुझ्नुभयो त गाउँतिरको हालखबर नि? गाउँभरि डुल्दै समाचार ल्याउनलाई।
के हुनु र आमा, गाउँतिर त अचम्म हुन लागेछ।
होइन, के अचम्म हुन लाग्यो फेरि?
के अचम्म हुनु र, सागर दाइ र त्यो जुरेली कान्छो छन् नि, हो तिनीहरूले त युट्युब चलाएर ठुलै मान्छे बन्छु भनेर छन् नि।
ए युट्युब चलाएर ठुलै मान्छे बन्ने रे? हुन त पहिला पनि किर्तिपुरको डाँडामा गएर 2-3 लाख कमाएर ल्याउँछु भनेर गएको थियो त्यो सागर, खुबै प्रगति भएन। अहिले पनि गफै त होलान्, मलाई त खै केही पत्यारै लागेन। तिनीहरूले पैसा कमाएको कमायो, लफङ्गा त भइगे, डुल्या छन् डुल्या छन्, भएन भए गाउँभरि गफ लगाछन्, काम छैन केही छैन।
तिमीले नपत्याएर के भयो र? तिनीहरूले युट्युबबाट लाखौँ पैसा कमाइसक्छन्।
ए हो र छोरी, खै के पैसा कमाउलान् र?
किन नकमाउनु नि? अब सबभन्दा कन्टेन्ट राम्रो हुनुपर्दो रहेछ क्या। अब कन्टेन्ट भयो भने जसले पनि कमाउन सक्दो रहेछ। बरु त्यो कन्टेन्ट चाहिँ के बनाउने होला त छोरा?
तिम्रो कुरा पनि ठिकै हो बाउ, राम्रो कन्टेन्ट पाइयो भने त, राम्रो कन्टेन्ट पाइयो भने अनि भिडियो बनाएर हाल्यो भने त लास्टमा त्यही हुन्छ होला होइन?
जुरेली कसम सागर दाजै, लास्टमा चाहिँ त्यही भनेको चाहिँ के हो सागर दाजै, थाहा भएको छ?
तेरो बाउ चुप लाग, ठुलो मान्छे बोलेको बिचमा प्वाक्क बोल्नुपर्छ।
तिल्के काका, हाम्रो बाउको चाहिँ लास्टमा त्यही भन्ने चिज कहाँनिर चाहिँ थाहा छ तिमीलाई?
ए कहाँनिर छ? यहाँ चाहिँ म सिकाउँछु तँलाई।
ए म त्यहाँ आउने?
अँ यहाँ आइज, यहाँ आइज। ल यहीँनिर छ।
होइन मलाई किन हान्या तिमीले?
अब किन हान्नु नि? अब हो त्यहीँनिर छ तेरो बाउको।
यहाँनिर?
अँ
यहाँ आउनुपर्छ त।
हेर्दा अघि धेरै बढी नबोल भने थाहा पाइस् होला नि ठुलो मान्छेको बिचमा बोलेपछि के हुन्छ भनेर।
बाउ छोरा।
ओइ जना, भाँडाकुँडा राम्रोसँग गयो है।
ल ल हुन्छ दाइ।
चिसो पनि कस्तो छ क्या, लास्टै भयो त। अनि भाँडाकुँडा सबै धोइराखिस् त?
अँ दाइ, सबै काम गरिसके, काम केही पनि बाँकी छैन। बरु म एकछिन पसल गएर आउँछु है।
किन जानु पर्यो पसल? के काम छ? त्यो तिल्केन भेट्ने बाहना त होला नि फेरि।
होइन दाइ, कपडा धुने साबुन सकिया थियो, त्यही ल्याउन जाऊँ कि भनेर।
ए साबुन पो सकिया छ, भोलि पर्सि म बजार जानु छ, म ल्याइदिउँला नि उतैबाट। त चुप लागेर बस, कहीँ जानु पर्दैन।
म के खान यहाँ बस्नु त, बाहिर निस्किन नदिने भएपछि। मलाई साबुन चाहिँ छिटो चाहिएको थियो, आजै ल्याइदिनु, म गएँ भित्र।
ल ल हुन्छ हुन्छ, म बजार गएर ल्याइदिउँला। म साबुन किन्न जान नदिने मान्छे त होइन। आजभोलि यो धेरै तिल्के बुढासँग नजिक हुँदै गएछ।
बाउ तिमी केही सोच न यार, तिमी त गाउँको गण्यमान्य मान्छे हौ, केही त आइडिया होला त, केही सोच यार बाउ।
सागर दाजै, यो गुन्या मान्ने बनाउँछ के हो फेरि? गुन्ने बनाउँदै 1 2 3 4 होला, अनि मान्ने बनाउँदै त्यही कालो बोक्या त होला नि होइन?
चुप लाग के मेरो भाइ, चुप लाग। म तँलाई जाजरकोट खलङ्गामा रहेको थकाली होटलको मोमो खुवाउँछु भन्थ्यो होला, जिग्री भइदिए बे।
मोमो ओ
म सागर परे, चुप लागेर बस।
हस् सागर दाजै, बोल्दैन बोल्दैन।
अब सानैदेखि लगाएको बानी अब छोड्न गाह्रो हुन्न छ नि।
चुप लाग अब, बिस्तारै बानी सुधार।
हुन्छ।
अनि बाउ तिमी चाहिँ किन चुप लाग्या? केही आइडिया देऊ न।
अब के आइडिया दिने होला त, त्यही आइडिया सोचिरहेको छु पक्क। के चाहिँ दिने होला त, के चाहिँ कन्टेन्ट बनाउँछ यस्तो भाइरल हुने है? आउँछ क्या मलाई, आउनु त बेला बेला कति बेला आउँछ, यहाँनिर आएछ नि, आउँछ होला पक्कै एकछिन। के चाहिँ दिने होला त,
सोच सोच बाउ, तिमीसित केही राम्रै आइडिया होला, सोच। बुढापाकाले अब दिमाग तेजिलो हुन्छ, सोच सोच।
सोध्दैछु छोरा, सोध्दैछु पक्क।
बाउले आइडिया सोच्दैछ।
अँ छोरा आयो आयो
आयो
आयो आयो आयो
आयो रे।
आयो आयो आयो।
हेर छोरा, अब के हुने थियो, त्यो पारी सालगारीको बाटो छ नि, हो त्यो बाटोबाटै जानु। म त्यो 1-2 महिना अगाडि म त्यहाँ घाँस काट्न गएको थिएँ हेर बाबु, त्यहाँ एकजना बुढो बा ओह्रालमा नि बसेर खाना पकाएर खाँदै थिए।
हो,
एकदम गरिब, एकदम विभिन्न खिन्न परिवारका हेर त, र खोक्दै पनि थिए, यस्तो हातमा सुल्पा समातेर त्यो के भन्छन् यसरी त्यो कक्कर हो, कक्कर तान्दै थिए।
कक्कर कक्कर।
हो ती बाको भिडियो खिचेर भाइरल त्यसपछि त।
दादा सही आइडिया लगाउनु भयो।
तर हेर छोरा, तैँले चाहिँ अलिक दुःख पाएको चाहिँ हेर्नुहोस् है दर्शक बहिनी, यहाँ बाजे यति दुःख पाएछन् भनेर चाहिँ आइडिया लाएर चाहिँ एकदम भावुक तरिकाले इन्टरभ्यू लिनुपर्छ त्यहाँ,
सही।
त्यो गर्नु पर्यो। जाऊ तिमीहरू,
त्यहाँ गर्नु पर्यो होइन?
अँ जाउँ
अब टाइम भइरहेको त म पनि जान्थेँ, अब यहाँ बल्ल वस्तु हेर्नुपर्छ, तिमीहरू जाऊ।
जाउँ जाउँ जाउँ।
गइहाल गइहाल गइहाल। कता छ स्ट्यान्ड, कता छ क्यामेरा, मोबाइल कता छ?
ऊ त्यो त्यहाँ
म मोबाइल चाहिँ राम्रोसँग लगाऊ है।
ल ल ल ल
ल ल, म यहाँ घर हेर्छु, यहाँको चिन्ता नगर।
ल ल बाउ, हामी भाइरल भएर आउँछौँ।
ल ल ल, अब आउला त देउला चौक भन्छन्, अब यही हो हेर्नुहोस् हजुर।
बाउ
छोरा।
सागर दादा होइन, हामी त धेरै भिड त पुग्यौँ क्या हो।
अँ
सालगारीको बाटो भने यही हो होइन?
यही हो हुन त
पल्लो गाउँ पुग्न लागेको त यार, कहाँ हो अझै?
है। अब केही आगो सागो त पत्ताउँदैन फेरि, कहाँनिर रहेछ अब? अब त आउन आउन लाग्यो जस्तो लाखा। त्यो कहाँ खोल्सो भन्थ्यो नि बाले, त्यो सालगारीदेखिको उतापट्टिको त्यो हो, त्यो खोल्सो हुनसक्छ।
अँ
त्यहाँ एउटा ओडार जस्तो पनि छ क्या, त्यतै हुनसक्छ। बरु त्यहाँ गएर बोल्दाखेरि अट्क्यो भने त टेन्सन हुन्छ त।
अँ
बरु क्यामेरा तेर्छ्या त, म यसो रिहर्सल गर्छु।
तेर्स्याउने हो। अँ
त्यहाँबाट गर, त्यहाँबाट। अनि त्यो सुलो बनाए त।
ठुलो होइन दाजै, रिहर्सल गर्नलाई क्यामेरा देखाउनु पर्छ र दाजै।
अनि त फुरुको लागि त क्यामेरा खिच्न, क्यामेराको अगाडि र क्यामेराको त्यो क्यामेरा नखिचेको बेला त जसले पनि गर्छ नि, क्यामेरा खिचेको बेला राम्ररी गर्नु पऱ्यो नि। ल तँ चाहिँ त्यहाँ क्यामेराको त्यो रेकर्ड बटन नि त्यो थिच्न नबिर्सिया फेरि।
के चिन्ता मान्दैछौ खै दाजै तिमी? म छु त यहाँ, तिमी रेडी हौ, म रोल क्यामेरा एक्सन गरिहाल्छु। ल क्यामेरा रोल एक्सन।
ल ल नमस्ते, मेरो नाम सागर सागर। नमस्ते। कट कट भन,
भन भन
मैले अघि भने नि एकचोटि रिहर्सल गर्नुपर्छ, यहाँ आउँदै आउँदैन। ल अब रेडी है।
रेडी।
ल क्यामेरा एक्सन भन्न।
औ क्यामेरा रोल एक्सन।
नमस्कार, मेरो नाम तिल्केको छोरो।
होइन होइन, भन भन सागर दाजै, आफ्नो नाम भन्नु न सागर।
दिमाग पनि यार। ल खिच त खिच।
ल ल क्यामेरा रोल एक्सन।
नमस्ते, मेरो नाम सागर, म
भन भन फेरि भन।
होइन भाइ, हामी कहाँ छौँ?
तेरी सागर दाजै, त्यो तिल्के गएको छैन नि क्या हो? तिमीले अघि तपाईँलाई के पनि पठाउँ, त्यहाँ बुन गएर त्यो एउटा बुढो बुढो मान्छे छ, त्यसलाई भिडियो बनाएर भाइरल भएर पैसा कमाऊ भन्नु भएन?
अँ हो त नि।
अँ त्यो गरौँ नि त अनि।
ल ल ल, म आफ्नो तयारी गर्छु। ल रेडी हो त?
अँ
रेडी।
Camera roll action.
नमस्ते दर्शकवृन्द, मेरो नाम सागर। म आज तपाईँहरूलाई यो सालगारीको बिरान जङ्गलमा एउटा बुढो मान्छे बसिराख्नु भएको छ गरे। उहाँको भिडियो तपाईँलाई देखाउन जाँदैछु। उहाँ धेरै गम्भीर अवस्थामा हुनुहुन्छ अरे। उहाँको हामी तपाईँलाई के छ अवस्था, के खानुहुन्छ कि खानुहुन्न कि भोकै सुत्नुहुन्छ कि त्यो देखाउने छौँ। तपाईँहरू हामीसँगै रहनुहोला। ल त क्यामेराम्यान भाइ चलो जाउँ, आउनुहोस्, तपाईँहरूलाई म देखाउँदैछु उहाँको वासस्थान। आउनुहोस् दर्शकबिन, आउनुहोस्।
वाह दाजु वाह, कस्तो खतरा गर्यो भने नि तिमीले, यो त देशै खान्छ क्या हो। हामी त भाइरल कन्फर्मै हुन्छौँ ल, पक्का।
पक्का
त्यहाँ गएर पनि यस्तै गर्नु होला ल, यस्तै फेरि यस्तै।
ल ल आइज आइज, त्यस्तै गर्छु, त्यस्तै गर्छु म।
दाजु जङ्गल त खतरा रहेछ त।
अनि जुरेली कान्छा, हामी त्यो बुढाको भिडियो हालेर भाइरल भयौँ भने त हामीसित पैसै पैसा हुन्छ होला होइन?
अनि दाजु त्यस्तै अघि गरेको छौ त अनि हो, त्यस्तो गऱ्यो भने अनि माला माल गट्टेका गट्टे यति आउँछन् पैसा।
हो, हामी त गाउँकालाई कसैले नगर्ने है।
अनि नगर्ने हामी त पुरा पुरा।
ल यताउति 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 हेर, छिटो छिटो कोही भेट्यौँ, छिटो भेटौँ, रात पर्न लागिसक्यो।
सागर दाजु, सागर दाजु, ओ हेर न त्यहाँ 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 आफू पनि आउँछ। ओ त्यहीँ हो, त्यहीँ हो दाइ।
अनि आगो पत्याइराख।
अँ त्यहीँ हो, त्यहीँ हो, जाउँ जाउँ जाउँ।
ल ल छिटो, रात परिसक्यो, छिटो भिडियो बनाउनु पर्छ, छिटो रात परिसक्यो।
अँ जाउँ जाउँ जाउँ।
ओहो आगो पत्याइरहेको छ, आइज आइज छिटो आइज। क्यामेरा अन गर त, क्यामेरा अन गर। हेर्नुहोस् दर्शकबिन, हामीले उहाँ बाजेको वासस्थान भेटाइसकेका छौँ। आगो पत्याइरहेको छ। हामी त्यहाँ गएर उहाँसँग केही अन्तर्वार्ता लिन्छौँ। तपाईँहरू हामीसँगै आउनुहोस् है। ल आउनुहोस् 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 दर्शकबिन आउनुहोस्। हेर्नुहोस् यस्तो घनघोर यस्तो अप्ठ्यारो बाटोमा यहाँ बाजे कसरी बस्नुभएको होला। आउनुहोस् आउनुहोस् आउनुहोस्।
एक्लै हुनुहुन्छ क्या अनि बाजे त?
यस्तो जङ्गलमा कोही छैन होला उहाँको होइन?
बाउ छाेरा।
आउनुहोस् दर्शकबिन आउनुहोस्, हामी उहाँको वासस्थानमा प्रवेश गर्दैछौँ। ल जुरेली कान्छा राम्ररी देखाए, राम्ररी, ठाउँ अप्ठ्यारो रहेछ।
खै कस्तो भिड
यता यता बाजेलाई देखा के, ल राम्ररी देखा है।
बाबुहरू चाहिँ को हो?
हामी युट्युबर बाजे, युट्युबर। तपाईँहरू जस्तै दुखी गरिबको भिडियो बनाएर युट्युबमा हाल्छौँ, अनि केही पैसा आयो भने तपाईँहरूलाई पनि दिन्छौँ।
ए हो र बाबु,
हजुर, तपाईँको भिडियो बनाउनु मिल्छ?
मिल्छ बाबु मिल्छ, बनाऊ बनाऊ।
अनि तपाईँ यो यस्तो अवस्थामा कसरी पुग्नुभयो? सन्चो छैन क्या हो?
अलि बुढो मान्छे, बिरामी छु बाबु, बिरामी।
बसेरै लिउँ है।
हुन्छ बाबु हुन्छ।
राम्ररी क्यामेराम्यान भाइ राम्ररी खिच है।
अरू पनि छ। ओके।
अनि बाजे छोराछोरी छन् कि नै?
छोरो छैन, उता छ, त्यो अस्ट्रेलिया भन्ने ठाउँतिर छ। अनि एउटी छोरी छ, त्यो पनि जापानतिर गएको छ।
हेर्नुहोस् दर्शकबिन, छोरी जापान छेरे, छोरो कता त्यत्रो देशमा, बुढा बाला यस्तो ठाउँमा हेर्नुहोस् ओढारमा। ए बा यस्तो खानुहुन्न नि,
अनि सानो राख्नु मर्छु नि खाएको छ अनि
यस्तो खानुहुन्न, यसले झन् असर गर्छ, यस्तो ठाउँमा बस्नु भएको रहेछ। अनि के खाने पिने केही कसरी जुटाउनुहुन्छ त?
के गर्नु बाबु, अब कोही यसैले देशो गाउँतिर बल्ल गाउँतिर गयो भने माङजाङ गरेर खाने गरेको छु।
अनि घर चाहिँ किन छोड्नु भएको? घर छैन?
घर त बाबु अब यो भूकम्प भन्ने चिजले अब सबै फालिदियो, त्यही भएर लास्टमा अब सरकारले पनि केही दिएन बाबु। अनि त्यही भएर चाहिँ लास्टमा उपाय नलाएर यही वडारमा आएर बसेको बाबु।
छोराछोरीले पैसा पठाउँदैनन्?
छोराछोरीले त वास्तै गर्दैन बाबु। अस्ति फोन गरेको थियो जेठाले, बा जेसुकै गर जस्तोसुकै गर, अब तिम्रा लागि हामी छैनौँ बा भनेर भन्यो बाबु।
पछि बढी
अनि बाजे नाम के हो तपाईँको?
हजुर बाबु, नाम चाहिँ अब मेरो नाम चाहिँ खलानन्द बा भन्थ्यो के अरे गाउँमा, त्यही हो नाम।
अनि खाना खानुभयो त?
अब खाना एकछिनमा पकाउनु पर्ला, पानी टेकाएको छु त्यहाँ।
यताउता गर्न सक्दिनँ, यस्तै पानी सानी ल्यायो खायो।
चामल यति हो,
हो बाबु, चामल त्यही हो।
यतिले पुग्छ त?
अब के गर्नु बाबु, भोलि पर्सि यसो गाउँतिर पल्लो गाउँतिर माग्न जानु पर्ला बाबु।
बाजे चिसो हुँदैन त यस्तो ओडारमा बस्नु भएको छ, राति साप केही आउलान्।
के गर्नु त अब, म पनि बुढो मान्छे, अब आज हो कि भोलि हो, अब बास यस्तै हुँदो रहेछ बाबु। अब के गर्नु बाबु, तपाईँका पनि बुवा होलान् आमा होलान्, यस्तो दुःख चाहिँ नदिनु है बाबु। के गर्ने त, आफ्ना छोराछोरीले कसैले वास्ता गर्दैनन्। के गर्ने हो बाबु, के यतै दुख्छ, कहिले यतै दुख्छ।
अनि बाजे हामी जस्तै कोही आएर तपाईँको भिडियो खिचे अनि कोही सहयोग गर्न आएनन्?
हजुर, कोही आउँछैन बाबु, कोही आएको छैन, कोही आउँदैन यहाँ, को आउँदैन यो ओडारमा। के
हुन त हो बाजे, अब त्यो कोहीले यति आधा कपडा लगाएको भए नाचेको भए खिच्न जान्थ्यो होला।
हो बाबु,
तपाईँ जस्तो गरिबको त दुखीको को आउँछ र यहाँ भिडियो खिच्न त?
हो बाबु, म जस्तो गरिब दुखीलाई कसले हेर्छ र?
बाजे अब हामी भिडियो हाल्छौँ, त्यहाँ सहयोग गर्नु, उहाँ बाजे यस्तो यस्तो हुनुहुन्छ, उहाँको घर छैन भन्छौँ।
हजुर हजुर हजुर
त्यसपछि उहाँबाट सहयोग कसैले सहयोगी मनहरूले सहयोग गर्नुभयो भने त्यो पैसा चाहिँ तपाईँले ल्याएर एउटा घर हालिदिउँला है।
हजुर। ए ठिकै हो बाबु, ठिकै हो, बाबुको कल्याण होस् बाबु।
अनि श्रीमती हुनुहुन्न?
अब श्रीमती त ऊ बेला चाहिँ नि मङ्सिर 4 गते बस दुर्घटना भएको थियो नि, त्यति बेला त्यही बसको उमा नेपालगञ्ज जान्छु भन्थे, औषधि गर्न जान्छु भन्थे, रोगी रोगी अनि त्यही बसमा परेर बिते हजुर। के गर्ने हो म त,
सबै यो सबै दुःख फेरि तपाईँलाई एक्लै आउँदो रहेछ होइन?
के गर्ने त, म बुढालाई अभागीलाई मर्न कहिल्यै सकिँदैन, दुःख मात्रै आउँछ बाबु।
यस्तो चिसो छ, यस्तो ठाउँमा बस्नु भएको गाह्रो रहेछ तपाईँलाई त।
गाह्रो छ बाबु, जिउ पनि सन्चो छैन, के गर्ने हो त बाबु।
अनि बाजे तपाईँलाई त नाति नातिहरूसँग खेल्न मन लाग्छ होला, सँगै बस्न मन लाग्छ होला, अनि छोरा बुहारीसँग बस्न मन लाग्छ होला।
हजुर हजुर, अब तिनी कुरा नगर्नु बाबु। अब मेरा छोरा बुहारीले कसैले पनि राम्रो मान्दैन, कहिले मर्छ आनन्द हुन्छ, मर्या दिन मासु भात खाउँला भन्थे जेठी बुहारीले। कान्छी बुहारी त्यस्तै मुखाले छ, के भन्नु, कान्छी बुहारीले पनि गालाले सक्छ, यो बुढालाई छिटो वृद्धाश्रम पठाइदेऊ भन्थे।
हेर्नुहोस् दर्शकबिन, यस्तो अवस्थामा एउटा बाजे फेला पर्नु भएको छ। उहाँको यस्तो अवस्था देख्दा तपाईँहरूको पनि मन रुन्छ होला, तपाईँहरूलाई पनि सहयोग गर्न मन लागेको छ होला। यदि सहयोग गर्न मन लाग्यो भने हामी तल त्यहाँ हामी नम्बर राखिदिन्छौँ, भिडियोमा नम्बर राखिदिन्छौँ, त्यो नम्बरमा फोन गरेर सहयोग गर्न सक्नुहुन्छ। हामी अर्को भिडियोमा सहयोग गरेको भिडियो पनि ल्याउनेछौँ तपाईँहरूमाझ। यदि तपाईँले जसरी पनि उहाँलाई योबाट उद्धार गरिदिनु होला अनि तपाईँहरूको सहयोगको धेरै ठुलो अपेक्षा गरेका छौँ हामीले। उहाँ बाजेलाई यो ठाउँबाट उद्धार गर्नै पर्छ। उहाँ यत्रो, उहाँ छोराछोरी उहाँ अस्ट्रेलिया जापान भए पनि बाजे यस्तो अवस्थामा हुनुहुन्छ। त्यस्ता छोराछोरी त हुनुभन्दा नहुनेकै बेस हुन्थ्यो होला। ल बाजे, अब हामी रात पनि पर्न लागेको, अब तपाईँ पनि यस्तो ठाउँमा हुनुहुँदैछ, अनि अब खानासाना पकाएर खानु होला।
हजुर बाबु, हजुर
अनि लिनु मेरो तर्फबाट यो सहयोग राख्नु, मिठो मसिनो केही मासु सासु लिएर खानु होला।
पर्दैन बाबु।
लिनु केही हुन्न, लाग्नु राख्नु। मासु सासु खाने त दाँत छन् कि छैनन्, अब मिठो मसिनो केही फलफुल लिएर खानु होला। अनि
हुन्छ बाबु, हजुरको कल्याण होस् बाबु, आशीर्वाद लागोस् बाबु, राम्रो काम गर्नु होला।
लिनु बाजे, मेरो तर्फबाट पनि।
ल बाबु, अब बाबु पनि आशीर्वाद लिनुहोस्, राम्रो काम गर्नुहोस्, ज्ञानी बन्नुहोस् है बाबु।
हुन्छ बाजे,
बाबु धेरै धेरै धन्यवाद छ बाबु।
मासु ल्याएर खानु होला। अब यस्तो कपडा लाउनु भएको छ, अब यिनी कपडा सपडा पनि किन्नु होला।
चिसो हुन्छ होला तपाईँलाई।
अब हुन्छ,
भिडियो राम्ररी खिच है। अनि चिसो हुन्छ होला तपाईँलाई, अब यत्रो यस्तो कम्मल ओढ्नु भएको अनि साप केही आयो भने टोक्लान्, विचार गर्नु होला है बाजे।
के गर्नु बाबु? हुन्छ बाबु, के गर्नु अहिलेसम्म।
हामी त जान्छौँ, अब के गर्न सक्छौँ र, हामी पनि त्यस्तो हुने खाने परिनौ।
हुन्छ बाबु, अहिलेसम्म यहाँ बस्न लागेको 5-6 वर्ष हुन लाग्यो बाबु।
5-6 वर्ष भइसक्यो यही ठाउँमा।
हजुर बाबु, हजुर।
देख्नुभयो दर्शकबिन, 5 वर्षसम्म उहाँलाई कसैले देखेको छ?
5 वर्ष पहिलाको भूकम्पले घर पनि धक्का बाबु, त्यसपछि यहाँ उठीबास लगाएर आएर बसेको छु बाबु।
हुन्छ त बाजे, अब रात पर्न लागिसक्यो, हामी पनि घर जानुपर्छ।
हजुर बाबु,
अब खानासाना के छ गरेर खानु होला, चामल पनि धेरै रहन्छ, अनि
हजुर।
चामल किन्नु होला त्यही पैसाले।
त्यो पैसाले चामल सामल किन्नु होला। अनि त्यो धेरै त्यो कक्कर चाहिँ नखानु होला है, यो सुल्पा धेरै नतान्नु होला,
के गर्नु त, पीडाको दुःख बिर्साउने त्यही मात्रै छ क्या।
पर्दैन यो, झन् आफूले आफूलाई असर गर्छ। हामी फेरि फेरि आउँदै गर्छौँ है बाजे।
हुन्छ बाबु, ल राम्रोसँग जानु है बाबु।
ल त बाजे, ल हुन्छ बाजे, हुन्छ, राम्रोसित बस्नु होला।
आउनुभयो, ल केही खाएर जानु
ए फेरि बाजे त्यस्तो पर्दैन, ल दुःख नमान्नु होला है, बाबुहरू आयो यस्तो गरे भिडियो बनाएर गयो भने दुःख नमान्नु होला है।
ल। होइन बाबु होइन, तपाईँहरू पनि मेरो छोराहरू जस्तै हो। आउनुभयो खुसी लाग्यो बाबु।
हुन्छ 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 त बाजे, ल नमस्कार बाजे।
ल बाबु, ल म ल नमस्कार बाबु, नमस्कार बाबु, नमस्कार।
नमस्कार बाजे,
भिडियो रोक त। ल हुन्छ त बाजे,
ल
हामी लाग्छौँ, फेरि फेरि आउँछौँ भोलि, अब पहिला हुन्छ हामी आउँछौँ है बाजे।
ल बाबु, ल
सहयोग
रात परिसक्यो बाजे, अब
केही रकम आयो भने त्यो ल्याएर आउँछौँ है बाजे।
ल ल बाबु, ल राम्रोसँग
जाउँ त दाजु।
यस्तो दुखी मान्छेहरू त पैसा नै भएन, त्यति भयो।
अच्छा, अब हामीले दिन सक्ने कुराहरू यति त हो नि, जाउँ न।
हुन्छ त जाउँ न, रात परिसक्यो। हुन्छ त बाजे, ल हामी लाग्छौँ है।
ल ल बाबु, ल
अलि तातोसँग बस्नु होला बाजे।
यो आगो मरिसकेछ, आगो सागो यस्तो बाजेलाई कि सँगै लैजाउँ र,
आगो बाल्नु पर्ला।
के गर्ने अब, तपाईँले सुन्नु न, अब घर पनि अब त्यस्तै छ।
अब फेरि घर पनि त्यस्तो आफ्नै घर पनि चरामा बस्छ। ल हुन्छ बाजे, हामी केही भयो भने तपाईँलाई केही गर्छौँ है बाजे।
ल बाबु, ल राम्रोसँग जाऊ है।
पैसा सैसा आयो भनेपछि यो युट्युबबाट अनि हजुरलाई अनि चामल सामल ल्याइदिउँला नि होइन।
हुन्छ जाउँ
हुन्छ हुन्छ बाबु, ल ल कल्याण होस् बाबु, कल्याण होस्।
ल बाजे, राम्ररी बस्नु है, दुःख नमान्नु।
ल बाबु, ल ल।
बाई